सर स्वागत छ हजुर।
हजुर नमस्कार, सबैलाई मेरो नमस्कार र आम जनसमुदायलाई पनि मेरो नमस्कार। यो श्रमदान स्थलबाट म वीरेन्द्र विवशी हो।
हजुरको शुभ नाम चाहिँ?
मेरो पूर्व घर चाहिँ भोजपुर जिल्ला हो। मैले टिचिङ गरेँ, 40 वर्ष टिचिङ गरेँ। म हेडमास्टर पनि हो भोजपुर जिल्लामा। त्यसपछि इटरीमा झरेँ, इटरीमा जब गरेँ, जिल्लान्तर सर्व गरेर झरेको। त्यसपछि मेरो चाहिँ अलिकति शरीर कमजोर भएको हुनाले यसो यतैतिर चाहिँ काठमाडौँमा उपचार गर्न सजिलो हुन्छ भनेर मैले किर्तिपुर 5 नम्बर वार्डमा घर बनाएको छु। म यहाँको बासिन्दा हुँ।
हजुर यहाँको बासिन्दा किर्तिपुर नगरपालिका।
हजुर, वार्ड नम्बर 5 को बासिन्दा हुँ।
श्रम संस्कृति पार्टीको श्रम अभियानमा जोडिनु भएको छ सर, के यो श्रमदान गर्नै पर्ने रहेछ?
हजुर हजुर, होइन, यो समयको माग हो। यो चाहिँ एकदम समयको माग हो। यो समयको माग चाहिँ ठिक अब यो 10-15 वर्ष ढिलो भइसकेको छ यो देशमा। यो श्रमदान अभियान हर्क साङपाङ या कुनै पनि नामधारी भनौँ न, एबिसिडी, कसैले 15 वर्ष अगाडि यो जनश्रमदान अभियान चाहिँ यो देशमा चालेको थियो भने, यो स्टेप चालेको थियो, यो जनतालाई जोडेर जनतालाई युनिटी गरेर अगाडि बढेको थियो भने यो देश 15 वर्ष अघि परिसक्ने थियो, जाने थियो, रन हुने थियो। तर यसरी हाम्रा देशका शासकहरू कहिले पनि उनीहरू यतातिर त्यो लागेनन्। लागे के त भने जनताको भोट चाहिँ मर्काउने रक्सीमा भए पनि होइन, के अरे मासुको चुक्टामा भए पनि मर्काउने, पेट्रोल 2 लिटर दिएर भए पनि मर्काउने, त्यसपछि सात पुस्तालाई धन थुपार्ने। हिजो अस्ति देख्नु भएन तपाईँहरू जस्तो जेन्जीहरूले आन्दोलनमा पानी जसरी हामी स्टक गर्छौँ ट्याङ्कीमा, त्यसरी त के अरे पैसो करोडौँ रुपियाँ त्यसरी उनी घरमा चाहिँ लुकाएर राखेको रहेछ नि त। त्यो पैसा कहाँबाट आयो हो? अब हर्क साङपाङको अभियानले यो जनश्रमदान अभियान भनेको चाहिँ 3 वर्ष अगाडिदेखि लगभग 3 वर्षमा क्रस भयो। जब हर्क साङपाङ के अरे धरानमा चाहिँ एउटा सामाजिक सेवा गर्दै थिए एक्लै कराएर, उनी एक्लो भए पनि उनी कहिले पनि हताश भएनन्, निराश भएनन्, सामाजिक कार्यमा एकदम जोडिए। तर जब चाहिँ नगरपालिका उहाँको मेयरमा उठेपछि उनले चाहिँ मेयरमा जनताले विश्वास गरेपछि हेर्नुहोस्, हर्क साङपाङले पूर्वमा धरानमा, आज धरान कति चर्चित छ, काठमाडौँको मान्छे हजारौँजना जान्छन् त्यहाँ हेर्नको लागि श्रम संस्कृति पार्क। त्यो सर्दोको किनारमा रहेको भनौँ न बिकामी जग्गामा यस्तो जग्गा पाउनु भने त हर्क साङपाङले त के गर्छ गर्छ। तर एकदमै त्यो बगरको किनारमा रहेको जग्गामा पनि एउटा मन रमाउने, दुनियाँ चाहिँ मनोरञ्जन हुने त्यस्तो भित्तोमा जब पहिले हाम्रा पिता पुर्खाहरू पहाडबाट नुन बोक्न झर्थे, त्यो चाहिँ त्यो के अरे किनारै किनार धरान आइपुग्ने बेलामा, फुस्रे आइपुग्ने बेलामा त्यस्तो बिथाको ठाउँमा जनताको चाहिँ श्रमदानबाट, जनताको पसिना बगाएर जनश्रमदानबाट चाहिँ महिला समूहले पनि गरे, वृद्ध समूहले गरे, सबैले निःशुल्क सेवा दिएर हर्क साङपाङलाई पत्याएर चाहिँ उनको कुरामा चाहिँ विश्वास मानेर अहिले त्यो पार्क बन्यो। त्यति मात्र होइन, दसौँ लाख बिरुवा रोपियो। त्यो पार्कभन्दा अगाडि गएपछि ती पहाड पखेरामा चाहिँ ती झारी बुट्टा भएकोमा चाहिँ अब औषधिको बिरुवा रोपियो, फलफुलको बिरुवा रोपियो। अब दुनियाँ बाँदर आउँथ्यो धरानतिर, त्यहाँ खोजी खान नपाएपछि उनीहरू सताउन आउँथ्यो होइन। त्यो बाँदरको लागि अहिले उहीँ रमाउने ठाउँ भयो। ती मान्छेहरूले अब अलिक वर्ष पछाडि त झोला लिएर जाँदा हुन्छ, के अरे त्यो वृक्षारोपण भएको ठाउँमा अनेक किसिमका फलफुल छन्, अम्बक छ, आँप छ, लिची छ होइन, त्यो कागती छ, निबुवा छ, अनेक जातका छन् औषधिजन्य बोट बिरुवाहरू। अनि त्यो लहर चलेर त मान्छेहरूले मेचीदेखि महाकालीका मान्छेहरूले के गरे, कसैले 2000 बिरुवा, कसैले 5000 बिरुवा, कसैले 100 बिरुवा, कसैले 200 बिरुवा, एकदम अनेकौँ समूहले, अनेकौँ अनेकौँ निकायहरूले उहाँ गएर हस्तान्तरण गरे, उनीहरूले रोपेर पनि आए। अहिले त्यो रमित लाग्दो भएको छ। यस्तो काम गर्ने मान्छेको अब यो देशमा खाँचो छ। हेर्नुहोस्, तपाईँहरू सञ्चारकर्मी, सञ्चार जगतका मान्छेहरूले पनि, तपाईँहरू त जेन्जी पुस्ताको चाहिँ करिब करिब उमेरको हुनुहुँदो रहेछ। अब राम्रो कुराको चाहिँ एकदम सञ्चार जगतमा चाहिँ एकदम फैलाउने हो, नराम्रो कुराको चाहिँ अब हामीले त्यसलाई चाहिँ अब निरुत्साही गर्ने, त्यसलाई चाहिँ अब माटोमा मिलाउने काम सञ्चारकर्मीले पनि सघाउनुपर्छ। यो जनश्रमदान अभियानले चाहिँ आज मान्छे कोही म सोध्छु ताप्लेजुङको मान्छे छ, कोही त के अरे झापाको मान्छे छ, कोही मान्छे चाहिँ नेपालगञ्जको। हिजो अघि चौधरीजीहरू सुने त्यो वीरेन्द्र चौधरी के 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 भन्ने मान्छेहरू अर्को के सन्त भगतलाल चौधरी के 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 उनीहरू इटरीका बासिन्दा हुन्, तर यहीँ चाहिँ उनीहरूको कुनै मजदुरी गरेर खाँदैछन्। उनीहरू एउटा एउटा सिप काम गरेर आउँदैछन्। उनीहरू अनेकौँ शनिबार यहाँ आइसकेको रहेछ। हेर्नुहोस्, त्यसैले यो नराम्रो काम थियो भने, हर्क साम्पाङको श्रमदान अभियान खराब थियो भने देशको लागि यो चाहिँ एकदम सत्यनाश थियो भने कसैले सघाउँथ्यो, ढुङ्गा हान्थ्यो। अब त्यसैले यो राम्रो काम हुनाले अब यसो गर्ने भने यो देश त बन्छ नि त, यो देश त स्वर्ग हुने हो। तर हाम्रा देशका शासकहरू, हाम्रा देशका महामहिम नेताहरू चाहिँ खस्ता भयो भने ठग भए, ढटुवा भए, लुटुवा भए, 14 पुस्तालाई चाहिँ सम्पत्ति थुपार्ने होइन, छोराछोरी नभएको पनि त्यस्तै फटापापी रहेछ, लोभी रहेछ। कति उसको त शाखा सन्तान नभएका मान्छे पनि प्रधानमन्त्रीमा पुगे, तर ऊ जतिको लोभी र पापी त देखिएन। भुटुटुटुटुटुटु गन छोडेर चाहिँ 76 जना मान्छेको चाहिँ रगत भल बगाएको भएन सडकमा, तल काठमाडौँको सडकमा। त्यो गर्नु उसलाई छुट छ? शासक भइसकेपछि जनताको चाहिँ के अरे जीवन रक्षाको लागि पहल गर्नुपर्छ कि आन्दोलनकारीलाई छेक्ने विभिन्न उपाय हुँदाहुँदै, एकदम भद्र खालको उपायहरू हुँदाहुँदै पनि उनले चाहिँ के अरे अपदस्थ प्रधानमन्त्री ओलीजीले त म त तेल निकाल्छु भनेर चाहिँ गन चलाउन लगाएको हो नि त सेना प्रहरीलाई, प्रहरीका प्रमुखहरूलाई चाहिँ अघि नै तयारी गरेर चाहिँ गोली चला, त्यसपछि देखा जाएका सब भाग रे भाग हुन्छ भनेर। तर भाग्नु को पर्यो? शासक भनेर गर्जेर हुन्छ? ऊ हेलिकप्टर झुन्डेर भाग्नु पर्यो परेन। अब त्यस्तै देशलाई नोक्सान हुने कार्य, जनताको ज्यान हर्ने कार्य भयो भने नि ओलीजीको मर्ने दिन आउँछ। के को त्यो भाग्ने दिन, भाग्न पनि फुर्सद पाउँदैन। हेर्नुहोस्, म पनि 40 वर्ष स्कुलमा पढाएको टिचर हुँ, मेरो पनि बुझाइ छ। त म यो श्रम संस्कृति पार्टीमा कुनै मेम्बर पनि छुइनँ, तर मैले एमालेलाई कति वर्ष बोकेँ, के अरे 40 सालदेखि 53 सालसम्म बोकेँ। हेर्नुहोस्, 13 वर्ष बोकेँ। अनि नेकपा माओवादीले कति वर्ष बोकेँ? 53 सालदेखि 78 सालसम्म माओवादीलाई बोकेँ। अनि 79 सालदेखि म एकदम वाक्क भएँ। हाम्रो कमरेडहरूको जीवनशैली हेर्नुपर्छ।
भनेपछि
तपाईँको अहिले किर्तिपुर आउँदा एउटा फेसनमा छ, भक्तपुर जाँदा अर्को फेसनमा छ, ललितपुर पुग्यो भने अर्को फेसनमा छ। त्यो कस्तो कस्तो एउटा किसानले बोलाउनु डर लाग्छ, होइन, मजदुरले बोलाउनु डर लाग्छ, म शिक्षकले बोलाउनु त सक्दिनँ होला। उनीहरूको भनौँ न आडम्बरी व्यवहार जनता जस्तो हुनुपर्छ पर्दैन। जनताले जहाँ पनि भेट्नु पर्यो त्यो नेतालाई, के अरे बारीमा भेट्नु पर्यो, कारखानामा भेट्नु पर्यो, सडकमा भेट्नु पर्यो, जनसन्धानमा भेट्नु पर्यो। हर्क साम्पाङ एउटा हाफ प्यान्ट र भेस्ट लगाएर त्यो बाँदर लडे भिरमा श्रम गरेको छैन कि? त्यस्तो मान्छे चाहियो देशमा शासक।
भनेपछि अब हजुरको भनाइ सर, यो भुइँ मान्छेहरूलाई टक्क लाग्ने गरी चाहिँ श्रम संस्कृति पार्टी मात्रै हो।
यो त देखी हो त, यो त बुझ्नेले बुझ पचाएको छ कि अहिले लोभी पापीहरूले त त्यो त अब रजाइ गर्ने त टुट्न आँट्यो।
अह
हर्क साम्पाङ अगाडि बढेको बढेकै छ।
अह
हर्क साम्पाङ जस्ता मान्छेहरूलाई कहाँ धार्ने हेर्नु त, उहाँ के मानव हो किर्तिपुरको, उहाँ समाजसेवी मान्छे हो, ए राजमान मानव।
राजमान मानव। हजुर।
हेर्नुहोस्, उहाँहरूले चाहिँ यो किर्तिपुरबाट चाहिँ अब पुरा सघाउनु हुँदैछ। कारण के? देशको लागि सोझो चिताएको छ, बेइमानी छैन, इमान्दार छ। अब बेइमानीलाई हामीले यो झाडी फाँडे जस्तो, यो चाहिँ घनघोर झाडी फाँडे जस्तो अब बेइमानी नेताहरूलाई नि अग्रसर हुँदा हामी अब यस्तै गरी सफाइ गर्छौँ, सफा गर्छौँ। अब त्यो फागुन 21 होस् कि 6 महिना पछाडि सरोस् कि भोट हामीले यस्तो मजाले चाहिँ अब जनतालाई कन्भिन्स गर्छौँ कि हामी घर सल्लाह गर्छौँ, भाइ सल्लाह गर्छौँ। तब हामीले एक मत भएर, यो युनिटी भएर चाहिँ हामीले ती यो 36 वर्षसम्म देशलाई डुबाउने मान्छेहरूलाई अब हामी चाहिँ के अरे अब तिरस्कार गर्छौँ।
36 वर्षमा देश बनेन, अबको भोट ठ्याक्कै केलाई त?
बनेन बनेन। हजुर के भन्नुभयो?
अबको भोट चाहिँ ठ्याक्कै केलाई?
अब 36 वर्षसम्म नबनेकोले, नबनाएकोले हामीले सघायौँ दलहरूलाई, तर ती दलहरूले चाहिँ अब सोझो चिताएन। त्यस कारणले अब यो पुरानो दलको काम सकियो, यो डेट एक्सपायर भयो, भइसक्यो। उनीहरूले अब के अरे रक्सी उही हो, त्यो पुरानै बोतलमा ल्याउलान्, रक्सी चाहिँ उही हो, नयाँ बोतल ए एकछिन है, रक्सी हुई हो, तर नयाँ बोतलमा चाहिँ एकदम ब्रान्ड हालेर ल्याउला, तर त्यो बिक्नेवाला छैन, बिक्नेवाला छैन। गाउँमा प्रचार प्रसार गर्नु पनि सक्दैनन् साँच्चै। अब हाम्रो ठाउँमा त्यस्ता भनौँ न यो के अरे जुका जस्तो रगत चुस्ने होइन, एउटा किर्ना जस्तो रगत चुस्ने एउटा त्यो परजीवीलाई नि अब हामी पाखा लगाउँछौँ। यो बुढापाकाले मेसै भन्दैछन्, बालबच्चाले मेसै भन्दैछन्। हेर्नुहोस् तपाईँहरू मिडियाकर्मीका मान्छेहरूले यहाँ 3 कक्षा पढ्ने विद्यार्थीहरू पनि आज श्रमदान गर्न आएका छन्, आमाको साथमा, बाउको साथमा, बुढाबुढी आएका छन्। अघि थुप्रैजना यहाँ लोग्ने स्वास्नी छन्, उनीहरू बुढाबुढी आएका छन्। मेरो पनि श्रीमतीलाई ल्याउने भन्दै थिएँ, तर उनी चाहिँ 3 दिनदेखि बिरामी परेर रेस्ट गर्नुपर्ने हुनाले मैले ल्याउन सकिनँ। अब म शनिबार चाहिँ फेरि श्रीमतीलाई लिएर आउँछु। हिजो अस्ति पनि आएँ 2-3 दिन।
हुन्छ सर। अनि अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ हजुर?
त्यसैले जाँदा जाँदै अब यो श्रम संस्कृतिको लहर चाहिँ देशव्यापी बनाऊ, एकदमै मेचीदेखि महाकालीसम्म, यसको हिमालदेखि तराईसम्म यसको लहर र यसको जनलहर फैलाउँ, एउटा सकारात्मक काम गरेर।